सेरेब्रल पेडन्कल है त। सेरेब्रल पेडन्कलमा के हुन्छ? सुपेरियर, मिडल र इन्फेरियर हुन्छ होइन। अनि त्यो भनेको के हुन्छ? मिड ब्रेन, पन्स र मेडुला हुन्छ होइन। अनि त्यसपछि मेडुलामा ओलिभ हुन्छ, मेडुला ओलिभ हुन्छ होइन, थाहा भएको कुरा हो। सुपेरियर पेडन्कल एटी नै हुन्छ है, एन्टेरियर स्पाइनो सेरेबेलर अनि टेक्टो सेरेबेलर है त। मिड ब्रेनमा टेक्टम, मिड ब्रेन पन्स हुन्छ, मिड ब्रेन टेक्टम हुन्छ, त्यही भएर टेक्टो सेरेबेलर पाथवे भइहाल्यो होइन। अनि त्यसपछि जान्छ कि कार्डेन्ट दोफियर, कार्डेन्ट दोफियर भने cerebro rubral pathway, dentato thalamic pathway, DO भने डेन्टेटो ओलिभरी पाथवे होइन। अनि फियर भनेको फास्टिजियो रेटिकुलर पाथवे है त। रेटिकुलर पाथवे फियर छ नि त, त्यही भएर रेटिकुलर पाथवे है त। यसमा चाहिँ छैन, त्यही भएर रुब्रल पाथवे है त। यो दुइटाको डिफ्रेन्स। अनि मिडल सेरेब्रल पाथवे त पोन्टोबाट आउँछ, पोन्टो सेरेबेलर भनेपछि cerebro cerebello ponto cerebellar pathway है त। सो हेरौँ, टेक्टो सेरेबेलर पाथवे अनि एबाट एन्टेरो डर्स एन्टी यो छ नि एन्टेरो स्पाइनलको एन्टेरियर के हुन्छ पाथवे आउँछ है त, हाइपोथालामस। अनि यो चाहिँ के हुन्छ तिम्रो कार्डेन्ट दो होइन, कार भनेको के हुन्छ रुब्रो भयो, सेरेबेलो हुन्छ सबैमा होइन, सेरेबेलो रुब्रल, अनि त्यसपछि फ्यास्टिजियल रेटिकुलर, डेन्टेटो थालामिक होइन, डेन्टेटो रुब्रो थालामिक। अनि त्यसपछि अर्को हुन्छ डु भनेको ओलिभमा जान्छ त, डोर्सो ओलिभ, सेरेबेलो ओलिभमा पाथवे जान्छ है त, डेन्टेटो ओलिभमा है त। अब नेक्स्ट भनेको के हो? मिडल, मिडलमा पन्सबाट सिधै आउँछ पोन्टो सेरेबेलर फाइबर्स है त। त्यसपछि अनि फाइबर्स इन्फेरियर भने एफेरेन्ट र इफेरेन्ट हुन्छ होइन। अनि भोलि ओली टोली आउँछ है त, ओलीको टोली भोलि आउँछ भनेर सम्झिनु लाग्यो त, ओलीको टोली भोलि आउँछ है त, पछाडिबाट आउँछ भनेर सोच्नु, पछाडिबाट भने डर्सल है त, एन्टेरियर त गर्छ डर्सल स्पाइनल सेरेबेलर ट्र्याक्ट होइन। अनि ओलीको टोली भोलि आउँछ भनेर ओलिभो सेरेबेलर, टोली भनेको ट्राइजेमिनल सेरेबेलर, भोलि भनेको भेस्टिबुलर सेरेबेलर, भेस्टिबुलर इम्पोर्टेन्ट छ, त्यो तलबाटै आउँछ है त, तलबाट आउँछ। अनि त्यसपछि जान्छ सेरेबेलर ओली जान्छ, ओलीको टोली जान्छ होइन, ओलीको भोलि नै जान्छ होइन, ओलीको भोलि नै जान्छ। टोली चाहिँ के हुन्छ, ओलीको ऊ चाहिँ माथि जान्छ भने त्यो सेरेबेलममा जान्छ टोली चाहिँ, भन्नाले के हुन्छ सेरेबेलममा जान्छ भन्नाले के हुन्छ सेरेबेलो न्युक्लियर फाइबर्स भन्छ सेरेबेलो न्युक्लियर फाइबर्स, अथवा के हुन्छ राति पनि जान सक्छ, सेरेबेलो रेटिकुलर फाइबर्स पनि बन्न सक्छ है त। कार भनेर सम्झनु, कार ओलीको टोली केयर गर्नुपर्छ है त, केयर सेरेबेलो रेटिकुलर फाइबर्स जानु। लास्ट भनेको चाहिँ के हुन्छ, यो जसरी आउँछ त्यसरी नै जान्छ भन्नाले के हो, पछाडिबाट आउँछ पछाडिबाटै जान्छ भन्नाले के हुन्छ डर्सो स्पाइनल सेरेबेलर ट्र्याक बनाएर आउँछ, यो के हुन्छ सेरेबेलो स्पाइनल ट्र्याक बनाएर जान्छ। So these are the two भयो। याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मसी र क्लाइम्बिङ फाइबर्स जहाँ ओली हुन्छ त्यहाँ चाहिँ क्लाइम्ब गर्छ है त, त्यो चाहिँ के हुन्छ क्लाइम्बिङ फाइबर्स हो है। अनि त्यसपछि यो बिचबाट आउने बिचमै जान्छ, मिडियन प्यारामिडियन साइडबाट आउने साइडमै जान्छ, यो भनेको यो डिइजिएफ है त, अनि यो भने साइड भन्यो होइन। यो चाहिँ पाथवे चाहिँ याद गर्नुपर्छ है। अनि अर्को भनेको चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि अब यो भेस्टिबुलर सेरेबेलम, यो स्पाइनल सेरेबेलम, त्यो सबै थाहा भइहाल्छ। अनि अर्को चाहिँ के हुन्छ मलिकुलर लेयर र ग्रानुलर लेयर हुन्छ। मलिकुलर लेयर र ग्रानुलर, पुरा ग्रानुलर भएको हुन्छ मलिकुलर लेयर भयो। त्यसपछि फाइबर्सहरू हुन्छ। फाइबर्स भनेको चाहिँ के हुन्छ मोसी र क्लाइम्बिङ, ओली त बदमास भइहाल्छ, जहाँ पनि क्लाइम्ब गर्छ भने क्लाइम्ब गरेर सिधै मलिकुलरमा पुग्छ होइन। ग्रानुलर लेयर चाहिँ के हुन्छ त्यहीँनिर बसिरहेको छ, मोसी भएर बस्छ है त। सो मोसी फाइबर र ग्रानुलर फाइबर्स। अनि त्यसपछि अर्को अब मोसी फाइबर्सले कसरी कन्ट्याक्ट गर्छ भनेर सोच्दाखेरि चाहिँ मोसीले चाहिँ बिचरा ग्रानुलर बसिरहेको हुन्छ, यसले चाहिँ के हुन्छ डेन्टेटको फाइबरमा गएर गर्छ। र क्लाइम्बिङ त जता पनि जान्छ, यता पनि जान्छ, यता पनि जान्छ, आफूसँग भएको स्टेलेट बास्केट सेल्समा पनि गएर के हुन्छ यो पुर्किन्जीले फाइबर बनाएर सबलाई पुड्के बनाइन्छ यो Purkinje fibers. All cortical output are the exits of the Purkinje cerebellum. यो चाहिँ तिम्रो एफेरेन्ट आयो, एफेरेन्ट आयो होइन। इफेरेन्ट भनेको चाहिँ सधैँ के हुन्छ पुर्किन्जी हो क्या। एक्सेप्सन भनेको चाहिँ भेस्टिबुलो हो त, भेस्टिबुलो भोलि, भोलि भन्ने शब्द चाहिँ ओलीलाई पनि मन पर्दैन रहेछ, भोलि भन्ने चाहिँ भोलि नै भइहाल्यो है त। So this is about the cerebellum. Thank you so much.